दर्शकवृन्द, अनमोल टिभी हेरिबस्नुभएको सम्पूर्णमा नमस्ते अनि हार्दिक स्वागत गर्छु। यतिखेर हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक तथा समाजसेवी माधव पराजुली सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिलेको राजनीतिलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
अहिले त अब यस्तो भर्खर एक हप्ता 10 दिन हुँदैछ जो सरकार बनेको। सरकारले एकदम अग्रणी स्थानमा द्रुत गतिमा चाहिँ जो बिचौलिया र हिजोका देशमा भएका कमी कमजोरी र घटनालाई नजिकबाट निहाल्दै दोषीलाई कारवाही गर्नको लागि केही पात्रहरू पक्रेर कारवाहीको अनुसन्धानको दायरामा छ। कोही हिजो बेलुका मात्रै पनि केही व्यक्तिहरू समातेको भन्ने कुरो चाहिँ नि सामाजिक सञ्जालमा आइरहेको छ।
गुन्डाको नाइके को एउटा सङ्गठन जुन ग्रुप थियो, हिजो राति मात्रै सुदन गुरुङले चाहिँ 195 जनालाई गुन्डाहरूलाई चाहिँ पक्रिनु भएको छ होइन, र जगदम्बा सिमेन्टका अग्रवाल पनि समातिनु भएको छ।
हजुर हजुर।
अहिले यतिखेर त एक हप्ता बित्दाखेरि नै गृहमन्त्री सुदन गुरुङले चाहिँ ठुला ठुला माछा समात्नु भएको छ नि, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
सबैभन्दा पहिला जो सुदन गुरुङको भूमिका र सुदन गुरुङले खेल्नुभएको अग्रणी चाहिँ जुन खालको चाहिँ नि सम्मानजनक कार्य भइरहेको छ, यसमा साँच्चै नै हामीले अहिले युवा जोस जाँगरको चाहिँ खेल सुरु भएको जस्तो लाग्छ। रासपाले खोजेको पनि र रोजेको पनि पात्र परेको जस्तो अवस्था अहिले देखिन्छ। देश र जनताले विधिको शासन, कानुनी राज र न्यायिक निर्णय गर्ने पात्रको खाँचो छ भनेर खोज्दै गर्दा त्यस्तो पात्र जो फेला पर्यो, निडर भएर अगाडि बढ्न निर्देश गर्ने रवि लामिछाने र सरकारको नेतृत्व गर्ने बालेन शाह, दुईटैलाई साथ र सहयोग गर्दै अगाडि बढ्ने पात्र सुदन गुरुङ। पक्कै हजुर।
हिजो केही समय अगाडि मात्रै विरोध गर्नेहरू पनि यतिखेर बालेन शाहको र सुदन गुरुङको कार्यलाई चाहिँ वाउ वाउ गर्दै अब देशमा साँच्चीकै बालेन र सुदन गुरुङले सुशासन ल्याउँछन् जस्तो लाग्छ।
यस्तो हो, बिचौलियाहरूको अन्त्य भयो भने विधिको शासन चल्छ, विधिको शासन चल्यो भने कानुनी राज हुन्छ। यति हुने बित्तिकै त सुशासन आइगयो नि। पहिला कुरो त नागरिकले चाहेको बिचौलिया अन्त्य हो। त्यो बिचौलिया जब अन्त्य हुन्छ तब विधिको शासन चल्छ।
बिचौलिया भन्दै गर्दाखेरि तपाईँले दीपक भट्ट जो चाहिँ पक्राउ पर्नुभएको छ होइन, त्यसमा चाहिँ अहिले के आकलन गरेको छ भने ऊ त एउटा सानो झिनो मात्रै हो, त्यसमा त कति धेरै त्यहाँ संलग्न छन्, त्योभन्दा ठुला ठुला माछाहरू छन् भन्ने कुराहरू आकलन पनि गरिरहेको छ होइन, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
हजुर हजुर। यस्तो हो, हामीले दीपक भट्ट भन्ने सुनेका थिएनौँ, चिन्ने त परे जाओस्।
हो,
र यो ठुलो माछो कि सानो माछो हो भनेर भन्ने भन्दा पनि योभन्दा ठुलो माछो थियो भने हिजो किन नसमातेको अथवा किन उजुर बाजुर नभएको? किनकि बास
7 पुस्तालाई पुग्ने 45 करोड सम्पत्ति भनेको त यहाँ हो त।
यस्तो हो, त्यो पनि एउटा पाटो हो। अर्को पाटो चाहिँ के हो भने बिचौलियाका घराना बनाएर बसेका नवधनाढ्यहरू र नवराजाहरूलाई साथ सहयोग गर्दै आफू अर्बौंपति बन्दाखेरि पनि नपुगेर देशको शासन सत्ता नै उनको हातबाट चल्थ्यो भने त हिजो मिडियामा पाइयो, आज पनि मिडियामा त्यही आएछ। सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र छ नि त। हिजो ती दीपक भट्ट भन्ने बिचौलियालाई कसैले दुई शब्द लेख्न सक्यो? कसैले विरुद्धमा बोल्न सक्यो?
पक्कै पनि थिएन।
के रहेछ त भन्दा यहाँ यिनीहरू भ्रष्ट पनि छैनन्, यिनीहरू भ्रष्टाचारी पनि होइनन्, यिनीहरूले जनतालाई अन्याय गरेका पनि छैनन्, यिनीहरू जनतालाई अन्याय गर्न गएका पनि होइनन्। त्यस कारणले यिनी निडर छन्। यिनले के गरे भने दोषीलाई कारवाही गर्न सुरु गरे।
पुराना तीन दलका पार्टीले बचाएर जोगाएर राखेको थियो भन्ने कुरा आएको छ नि त।
यिनका हजुर हो, त्यही त म त्यहाँ जाँदैछु। जहाँ जनताले के खोज्दैछन्, अहिले पनि जनताको चाहना के छ, भावना के छ भने दोषी कोही पनि नबचुन्, निर्दोष कोही पनि नफसुन्। नागरिकलाई न्याय दिनको लागि, विधिको शासन सञ्चालन गर्नको लागि अहिले यो जेनजी पुस्ताले मागेको माग सम्बोधन गर्दै जुन दुई तिहाईको नजिक पुगेको बहुमतको सरकार, यो सरकारले देश र जनतालाई आमूल परिवर्तन गर्दै विधिको शासन कार्यान्वयन गर्छ भनेर जति आशावादी भएका छन् नि, त्यसलाई आत्मसात दिँदै साँच्चै नै बिचौलियाहरूको अन्त्य गर्नुपर्छ र कानुनी राजको पालना गर्नुपर्छ। अब अहिले त माथिल्ला निकायबाट सुरु भएछ, तल्लो निकायमा फेरि जानु छ। यहाँ नगरपालिका, गाउँपालिका र कार्यालयहरूमा त्यति नै व्याप्त छ। मैले हिजो एउटा कार्यालयमा काम गर्न जाँदाखेरि त्यहाँ सफ्टवेयरले काम गरेको छैन, माथिबाट नयाँ नियम आएको छैन भनेर काम नगरिकन फर्काइयो र म फर्केर आएँ दाजु भन्दै एकजना मान्छे अघि गुनासो गर्दै हुनुहुन्थ्यो। मैले भने त्यस्तो होइन, सफ्टवेयरले काम नगर्नु भित्र त केही होला समस्या, अन्यथा माथिबाट अहिले निर्देश भएर आउने भने त के हुन्छ, अर्को नआउन्जेल त जे छ त्यसैमा गराउने हो नि त भने यो बिचौलियाहरूको राज र जगजगीको अन्त्य नगरन्जेलसम्म यो सरकार चुप लाग्नु पनि हुँदैन, यो सरकार ब्याग हट्नु नै हुँदैन र दोषीलाई कारवाही गर्दै जनतालाई न्याय दिनको लागि र विधिको शासन कार्यान्वयन गर्नको लागि जसरी रवि लामिछानेले एक थोपो शरीरमा रगत छन्जेल र म जीवित रहन्जेलसम्म कसैले खाँदा नि खाँदैन, खान पनि दिन्न भन्नुभएको थियो कि त्यो कुरो चाहिँ पक्कै पनि कार्यान्वयन हुन लागेकोमा चाहिँ म खुसी छु।
अस्ति मात्रै संसदको पहिलो बैठक बस्यो, त्यसमा चाहिँ रवि लामिछानेले चाहिँ उसको दलितको विषयमा जुन कुराहरू उठाउनु भएको थियो होइन, त्यो कुराले धेरैको मन जित्नु पनि भयो। नेसनल मात्रै नभएर इन्टरनेसनलसम्म पनि यो कुराहरू उठाएको थियो होइन, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
रवि लामिछानेले संसदमा बोल्दै गर्दा जो एक त 182 त आफ्नै पक्ष छँदैछन्, त्यसमा पनि त्यति मात्रै नभएर त्यो तालीको वर्षा आउँदै गर्दाखेरि र जुन त्यो सम्मान पाउँदै गर्दा मैले 2 वर्ष अगाडि सम्झेँ। 2 वर्ष अगाडि रवि लामिछानेलाई 5 मिनट समय दिने सभामुख, बोल्न नदिने काङ्ग्रेस र एमालेका सांसदहरू, रवि लामिछाने हातमा फाइल बोकेर एउटा अँध्यारो मुख लगाउँदै
रुन मात्र बाँकी थियो,
संसदमा बोल्न खोज्दा बोल्न नदिएर रुन मात्रै बाँकी राखेर आफ्नो अभिव्यक्ति राख्न पनि गाह्रो मान्दै राखेर फर्केको र त्यो रुन्चे अनुहार हिजो जुन संसदमा बोल्दै गर्दा जो ठाँटका साथ अरूलाई पनि सम्मान दिनुपर्छ र बिचमा माइक काटिनु हुँदैन र त्यो अवस्था आउन दिनु हुँदैन भन्दै जुन सम्मानजनक ढङ्गले सबैलाई समेट्नुभयो, यसले त त्यसै विश्व बजारको मन छुन्छ नै, रवि पक्षधरको त हदैसम्मको मन छुन्छ। त्यसमा एउटा पात्र म पनि हुँ जस्तो लाग्छ कि रविलाई हिजो परेको अन्याय र रविले अहिले गरेको सम्मान। अर्को तपाईँले दलितको कुरा जुन उठाउनुभयो, साँच्चै नै खगेन्द्र सुनुवारले कुन कुन भिडियो बोले, कुन कुन ठाउँमा नराम्रो बोले त्यो मलाई थाहा छैन, तर मैले बोलेको भए नि नबोलेको भए पनि मैले माफ मागेँ भनेर चाहिँ बोल्दै गरेको शब्द रवि लामिछानेले खगेन्द्र सुनुवारले चाहिँ बोलेको शब्द सत्य भए नि गलत भए नि बोल्या भए नि नबोल्या भए नि माफ माग्दाखेरि हामी खुसी भइदिनु पर्ने, अनि हामीले अन्याय गरेकाले चाहिँ माफ माग्नै नपर्ने। सदियौँदेखि हामीले त अन्याय गरेका छौँ भन्ने कुराको इतिहास त हामीसँग छैन भने हामीले चाहिँ माफ कहिले माग्ने भनेर उहाँले संसदबाट माफ माग्दै गर्दा भारतका जो सांसदले चाहिँ संसदमै मोदीले माफ माग्नुपर्छ भनेर बोल्दै गरेको भिडियो सामाजिक सञ्जालमा आएछ। त्यसलाई मैले मेरो फेसबुक वालमा राखेको छु र त्यसबाट मैले के पाएँ त भन्दा पक्कै पनि नागरिकले अन्याय गर्नु हुँदैन र नागरिकले नागरिकलाई दबाउन खोज्नु हुँदैन। नागरिक दुइटै जो जति छ सबै समान हो, सबैको अधिकार बराबर भनेर सोच्नुपर्छ, दुइटैलाई बराबर हैसियत दिन सिक्नुपर्छ भन्ने एउटा नजिर स्थापना गर्ने हिसाबले उहाँले संसदबाट माफी माग्नुभयो जस्तो मलाई लाग्छ। जहाँसम्म फेरि खगेन्द्र सुनुवारकैमा फर्केँ म, एउटा सानो टुक्रा भिडियो रहेछ रिलमा आएको, मैले गाई खाने कुराको त म कुरै गर्न सक्दिनँ, उच्चारणै गर्न सक्दिनँ, तर पनि गाई खाने कसमसम्म चाहिँ खान सक्छु भन्ने खालको अभिव्यक्ति भएको एउटा भिडियो रहेछ। त्यही विषयमा चाहिँ धेरै टीका टिप्पणी गरेको पाइयो। त्यसको मुनि पक्कै पनि जेसुकै होस्, हामीले धर्म संस्कार संस्कृति जो सनातन संस्कार र संस्कृति मान्दै आउनुभएका र चाहिँ नि जात जाति धर्म वर्ण र लिङ्गलाई विभेद गरेर जो हाम्रो पुस्ता या हाम्रा बाजेको पुस्ता या त हाम्रो संस्कार र संस्कृतिले नदिएका कुरा कसैले प्रयोग गरे भनेर त्यसलाई होची अर्गेली गरेर गाली गलौज गर्दै जुन अपमान गरिन्छ त्यो नितान्त अन्याय हो भन्ने मलाई लाग्छ।
जुन तपाईँले गाई खाने कुरा उठाउनु भएको थियो होइन, खगेन्द्र सुनुवारले त्यो कुरा भने पश्चात चाहिँ विरोध भएपछि उहाँले माफी पनि माग्नु भएको थियो र माफी माग्दाखेरि त कति कुरा जनताले त वाच गरिरहेको हुन्छ त्यो कुरालाई होइन, हो उसले त माफी मागेको थियो।
हजुर हजुर
तर श्रम संस्कृति पार्टीका दुईजना जुन अहिले जितेर संसद पनि सांसदै भएर गइसक्नु भएको छ होइन, उहाँहरूले त यो कुरालाई त एकदम माफी पनि माग्नु भएको छैन, खुल्लम खुल्ला च्यालेन्जका साथ भन्नुभयो।
हजुर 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 हजुर।
तर त्यो कुरालाई चाहिँ जनताले के टिका टिप्पणीमा चाहिँ खासै गरेनन् क्या, तर माफी मागेको मान्छेलाई चाहिँ त्यही कुराले खेदिरह्यो क्या।
यस्तो हो, रासपालाई सबैजना लागेर खेज्नुको पछाडि एउटै कुरा छ। रासपा बल्दै गरेको बत्ती हो र उदाउँदै गरेको तारा थियो कि जो रासपालाई सबै लागेर दपेट्दाखेरि पनि झन्डै झन्डै दुई तिहाई पुगेको छ। त्यस कारणले हिँड्दै गर्छ हात्ती, घुक्दै गर्छ कुत्ता। जो हात्ती लम्किरहन्छ कुत्ता घुकिरहन्छ, केही फरक पर्दैन भन्ने एउटा भनाइ छ नि। त्यस्तै जसलाई जे मन लाग्यो बोल्नु हुँदैन, पक्का कुरो हो। जो बोल्दै गर्छ भने बोलिरहन्छ, तर रासपा अहिले हात्ती हो कि
त्यो त पक्कै पनि हो होइन, उहाँको
ऊ लम्किरहन्छ, जे जे भए पनि लम्किरहन्छ।
शत्रु आफूलाई खेदिरहने शत्रुलाई पनि मित्र बनाउनुहुन्छ उहाँले।
जस्तो बालेन शाहले हर्क साम्पाङलाई भेट्ने बित्तिकै अँगालो मारेर हात मिलाइदिनु भयो, सबै कुरा सकियो।
तपाईँको कुरा बिचमा काटेँ होइन सर, जस्तो कि तपाईँले योभन्दा अगाडि पनि सयौँ इन्टरभ्यूमा भनिसक्नु भएको छ कि बालेन र हर्क मिल्नु राम्रो उचित होइन, नयाँ युवाहरू एकसाथ हुनुपर्छ, एकजुट हुनुपर्छ देश विकास र सुशासनको लागि भनिरहँदाखेरि उहाँहरूको त एकदम कट्टर विरोधी जस्तो अब लडिरहने क्रम भइरहेको थियो।
हजुर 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 हजुर
अब संसदको पहिलो बैठकमा जुन तपाईँले अघि भनेको कुरा भन्दाखेरि याद आयो, त्यसमा चाहिँ बालेनको र उसको हर्कको फोटो एकदमै भाइरल भयो।
हजुर हजुर हजुर
भाइरल भएसँगै धेरै जनताहरू सामाजिक सञ्जालमा हेर्दाखेरि एकदमै हर्षित पनि थिए के, खुसी पनि थिए।
हजुर हजुर
तर मैले अहिले अलिकति पछाडि चाहिँ उहाँले जुन बैठक सके पछाडि इन्टरभ्यू दिनुभयो धेरै मिडियाहरूमा होइन, त्यसमा चाहिँ एउटा के पाएँ भनेदेखि चाहिँ के अरे मलाई त थाहा थिएन, म भेटेको पनि थिइनँ, म त हिँडिरहेको थिएँ, पछाडिबाट आएर कसले समायो भनेर यसो हेर्दा बालेनले समाउनु भएको रहेछ।
हजुर हजुर।
बा त्यतिकै क्रममा अब यसो फोटोसोटो खिचेर अब भयो त त्यस्तो भाइरल, खासै त्यस्तो केही होइन भनेर यसो गरेर उहाँले चाहिँ एकदमै इग्नोर गर्ने टाइपले म को भनेर अलिकति उहाँको अझै पनि घमण्ड के नितै रह्यो क्या उहाँमा।
होइन, यसमा हामीले सामान्य लिनुपर्छ। हामी एउटा चाहिँ के हो भने जसले देश र जनतालाई न्याय दिन हिँड्दै गरेको पार्टीको चाहिँ नि प्रधानमन्त्री, त्यो पार्टीको चाहिँ नि नेतृत्वमा चलेको चाहिँ नि यो अहिलेको सरकार, यो अहिलेको सरकारको रफ्तारलाई जसले भाँजो हाले पनि, जसले रोक्न खोजे पनि, जसले टिका टिप्पणी गरे पनि यो रफ्तार 5 वर्षसम्म निरन्तर नरोकिने गरी अगाडि बढ्नुपर्छ। पहिला रासपाभित्र फुट आउनु भएन, रासपाभित्र तेरो मेरो र म त भन्ने हुनु भएन। अरूबाट आउने टिका टिप्पणी र त्यो क्रिया प्रतिक्रियाले खासै फरक पर्दैन।
फरक तर पार्टीभित्र असर नपर्ला होइन।
जहाँसम्म लाग्छ रासपाको, मैले भन्न खोजेको जहाँसम्म हर्क साम्पाङले मलाई चाहिँ उहाँहरूले चाहिँ टेर्ने हो, मैले उहाँलाई किन टेर्ने भनेर चाहिँ नि दिँदै गर्नुभएको अभिव्यक्ति, उहाँहरूले मलाई पछ्याउनु हुने हो, मैले किन पछ्याउने भन्दै गरेको अभिव्यक्ति जो सामाजिक सञ्जालमा आयो भनेर टिका टिप्पणी पाइन्छ, त्यसलाई मलाई के लाग्छ भने एउटा समुद्रमा तपाईँको हैसियत अनुसारको चाहिँ घैला लिएर जाने हो, किनकि बोक्न पनि सक्नु पर्यो कि।
उठाउन सकेर मात्र त भएन, बोक्नु पनि पर्यो, ल्याउनु पनि पर्यो।
पक्कै पनि।
त्यस कारणले जत्रो घैला त्यत्रै पानी, त्योभन्दा बढी त आउँदैन नि त। त्यस कारणले उहाँको विचार र विमर्शले दिएको समीक्षा उहाँले गर्नुहुन्छ। हामीले समीक्षा गर्दा देश र जनताले न्याय पाउने खालको समीक्षा गरौँ, देश र जनतालाई न्याय हुने खालको चाहिँ क्रिया प्रतिक्रिया गरौँ। पक्कै पनि रासपा आमूल परिवर्तनकारी शक्ति हो। रासपाबाट पक्कै पनि जनताले न्याय पाउँछन्। जनताको न्यायको लागि खट्दै गर्दा जुन खालको एउटा भूमिका निर्वाह भएको छ, सम्मानजनक छ। सम्मानजनक मात्र नभएर अहिले त वाह वाह भन्ने अवस्थामा चाहिँ जनताले सम्मान गरेका छन् कि जुन बिचौलियाहरू रात दिन नभनिकन गृह प्रशासन लागेर पक्रिँदै गर्दा सबभन्दा पहिला त हिजो समाउन नसकिएका र हिजो बचाउनु बाध्य भएकाहरूलाई आज यही गृह प्रशासनको निर्देशनमा यही प्रहरी प्रशासनको नेतृत्व टोलीले धमाधम पक्रिँदै गर्दा चाहिँ पहिला त सलाम छ दानबहादुर कार्कीलाई। मैले भनेको थिएँ दानबहादुर कार्कीलाई के भनेको थिएँ भने जुन बेला आइजिपी हुने बित्तिकै तपाईँले नेपाल प्रहरीको साख पनि जोगाउनु छ, जनतालाई न्याय पनि दिनु छ, यो चुनाव पनि गराउनु छ, यो सबै गर्नुभयो भने तपाईँलाई धन्यवाद भनेको थिएँ। जुन आइजिपी हुने बित्तिकै बधाई तथा शुभकामनामा मलाई अहिले पनि लाग्छ आइजिपी दानबहादुर कार्की एकदम नर्मलमा चाहिँ मिठास बोली सँगसँगै एकदम सक्रिय र चाहिँ स्वच्छ भावको पात्र भन्ने कुरो पशुपतिको दर्शनमा हामी भेटघाट गरेर थोरै उभिँदाखेरि उहाँले दिएको प्रस्तुति दुई शब्द बोलेर छुट्टिएको बेलाको कुराले नै उहाँसँग मैले जुन मन जोडियो र उहाँको चाहिँ हृदयदेखि नै सम्मान गर्छु। जो उहाँहरूलाई नितान्त राजु अर्यालसँग जोडिएको छु, सशस्त्र आइजिपी, उहाँहरूले 4 वर्ष अगाडि गृह मन्त्रालयमा पठाएको फाइल कार्यान्वयन भएन भनेर सिधै गृहमन्त्री सशस्त्र क्याम्प पुग्दाखेरि पाएको अभिव्यक्तिले चाहिँ एउटा यस्तो खालको मन छोइरहेको छ जसले आफ्नो घर छोडेर देश र जनतालाई भनेर 24 घन्टा ब्यारेकमा बसेर देश र जनतालाई न्याय दिन्छ, उसलाई रासन भत्तादेखि लिएर लत्ता कपडादेखि लिएर सेवा सुविधामा 4 वर्षदेखि फाइल रोक्नुहुन्थ्यो, फाइल अल्झाएर राख्नुहुन्थ्यो।
पक्कै पनि हुँदैन थियो नि।
पटक पटक देश र जनतालाई चुसेर लुटेर मोज मस्ती गर्ने बिचौलियाको लागि कानुन संशोधन हुन्छ, रातारात ऐन चेन्ज हुन्छ, अध्यादेश आउँछ, तर सेना प्रहरीको सन्तान र सन्ततिको लागि एउटा अध्यादेश आउन सक्दैन थियो, एउटा कानुन बन्न सक्दैन थियो।
अहिले यो कुरालाई पछाडिको भागमा जोडौँला, अर्को एउटा छुट्टै एउटा इन्टरभ्यू गरौँला प्रहरी सम्बन्धी।
हजुर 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 हजुर
यो कुरामा आवाज उठाउनु पनि पर्छ होइन। अब धेरै मिडियाहरूले चाहिँ के देखिन्छ भनेदेखि राजनीतिको विषय त उठाउँछन्, तर एउटा कुनै एउटा संस्था र सङ्गठनको लागि पनि आवाज उठाइदिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर
र मैले त्यसको बारेमा तपाईँलाई अघि पनि कुरा गरेको छु, हामीले यसको उत्थानको लागि केही कुराहरू चाहिँ उठाउनुपर्छ भनेर भनिरहेको छौँ र पछिल्लो भागमा गरौँला।
हजुर एकदम
हिजो मात्रै सभामुखमा निर्वाचित चयन हुनुभएको डिपी अर्याल, जो उहाँ एउटा सुशासन ल्याउने व्यक्ति पनि एउटा राम्रो विश्वास र भरोसाको पात्र त धेरै व्यक्तिहरूले भनिसक्नु भएको छ होइन।
हजुर हजुर हजुर।
तर तपाईँको धारणामा चाहिँ उहाँ चाहिँ कस्तो व्यक्ति र कस्तो उहाँले सभामुखको भूमिका कस्तो खेल्नुहुन्छ जस्तो लाग्छ?
सबैभन्दा पहिला एउटा सङ्गठनलाई राम्रोसँग चुस्त दुरुस्त र फुर्तिलोका साथ जुन सङ्गठनलाई राम्रो ढङ्गले चाहिँ तयार गर्दै जुन रासपा पार्टीलाई मजबुत र साङ्गठनिक बनाउन सफल हुनुभएका पात्र कार्यवाहक सभापति डिपी अर्याल, जो उहाँको त अब हामीले तर्क गर्ने त सीमै छैन, त्यति अझ, तर पनि उहाँले गर्नुभएको हिजो साङ्गठनिक रूपलाई मध्यनजर गर्दै सभामुखको भूमिका अग्रणी रूपमा उहाँले खेल्नुहुन्छ र पक्कै पनि सभामुखको कर्तव्य निर्वाह गर्नुहुन्छ भन्नेमा चाहिँ म आशावादी छु।
जस्तो अहिले जुन भूमिका बालेन सरकारले खेलिरहनु छ, निरन्तर यो 5 वर्षसम्म यही भूमिका खेलेर देशलाई सुशासन पक्कै पनि जनताले सुख पाउलान्
हजुर, हामीले यस्तो सोच्नुपर्छ, पक्कै पनि अहिले हप्ता 10 दिनको हुँदै गरेका कुरालाई अब हुँदैन, यो मिल्दैन भन्ने भन्दा पनि पक्कै देशलाई सुशासनतिर लानको लागि अहिलेको सरकार र रासपा नेतृत्व चाहिँ अग्रणी भूमिका खेल्दै 5 वर्षसम्म विधिको शासन, कानुनी राज र जनतालाई न्याय दिन सक्रिय भूमिका खेल्छन् र खेल्नुपर्छ पनि र कर्तव्य पनि निर्वाह गर्नु छ। त्यस कारणले यो सरकार अब्बल र सफल हुन्छ भन्नेमा चाहिँ म विश्वास गर्छु।
भने चाहिँ नेपाली जनताले बालेन सरकारबाट सबै कुराहरूबाट पाउँछन् भन्ने आश लाग्छ।
न्याय, हजुर हजुर,
यदि सफल हुन सकेन भने नि
सफल हुन्छ नै, हुन नसक्ने भन्ने तर्कै हुँदैन।
धेरैले त धेरै टिक्दैन होइन, यसले अगाडि मात्र हुटुटी हो, यस्तो सरकार यो युवाको सरकार भनेर जोस मात्रै गरेर हुँदैन।
हजुर,
धेरै कुराहरू कानुन सम्मत पनि उनीहरूकोबाट धेरै त्रुटिहरू पनि छ होइन, हरेक कुराहरूको लान्छना लाएर हुँदैन, जाँदैन, केही महिना केही वर्ष एक दुई वर्ष पनि टिक्दैन भन्ने कुराहरू पनि आइरहेछ नि त।
त्यस्तो होइन, पक्कै पनि ठिक छ, पक्कै पनि राम्रो हुन्छ। हामीले सोचेको भन्दा यो राम्रोसँग अगाडि बढ्छ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।